त्यो विभिन्न माध्यमबाट गर्दा गर्दै हजुरहरूसम्मको सेड्युल चाहिँ हामीलाई हाम्रो मिडिया कोअर्डिनेटरजीले आज दिनुभयो, त्यही भएर हामी आज मात्रै भयौँ।
एकजना लेडिज डिरेक्टर हुँदाहुँदै लेडिजहरू भनेको प्रायः सिनेमामा हिरोको वरिपरि घुम्ने, रुखको वरिपरि घुम्ने, नाच्ने मात्रै जुन किसिमको परिभाषा छ नेपाली सिनेमामा हिन्दीमा, तपाईँ एक्सनमा आइरहनु भएको छ। यो चुनौती रोज्नुको कारण चाहिँ के हो? किन यही नै विषय रोज्नु भएको? अनि नेपाली समाजसँग यो विषयको सम्बन्ध कस्तो छ? त्यहाँबाट अलिक प्रश्न पार्नुहोस् न डिरेक्टर पनि।
सुरुमा नेपाली समाजसँगकै सम्बन्धमा जान चाहेँ। एउटा फ्यामिली इस्यु छ मेरो फिल्ममा, एक्सन ओरिएन्टेड मुभी भन्दा पनि एउटा फ्यामिलीलाई केही पर्यो भने फ्यामिली मेम्बर कुन हदसम्म जान सक्छ, उसले कसरी आफ्नो फ्यामिलीलाई प्रोटेक्ट गर्छ भन्ने मेन जिस्ट त्यता हुँदा हुँदै पनि त्यो फिल्ममा कुनै पनि मिडियमबाट फिल्म एउटा कम्प्लिट बनाउन सकिन्छ। कमेडी जनरा जान सकिन्छ, रोमान्टिक जान सकिन्छ, एक्सन जान सकिन्छ। र म चाहिँ एक्सन आफूलाई पनि हेर्न पनि मनपर्ने र एक्सनमा जुन इमोसन क्यारी गरे हुन्छ त्यो अझ डिरेक्टरले चाहिँ अझ मजाले प्रेजेन्ट गर्न पाउँछ, त्यो एङ्गरहरू अझ मजाले देखाउन पाउँछ भन्ने हो। र बाँकी चुनौतीको कुरा गर्दा चाहिँ हजुरहरूलाई थाहा छँदैछ, म पनि खत्रोका खेलाडी नै हो, सानैदेखि यस्तै यस्तै काम गर्न मन पर्थ्यो। सो यो मेरो कम्फोर्ट जोनकै कुरा हो।
मैले चुनौती किन भने भनेदेखि तपाईँहरूको जस्तै एक्सन भएको सिनेमा पनि एउटै डेटमा आउँदैछ नयाँ वर्षमा।
हजुर
फरक झन्डा भएदेखि दर्शकहरू फरकतिर बाँडिन्थ्यो, उनीहरूलाई पनि तपाईँले अप्सनै दिनुभएको छैन।
हजुर
निकै फाइट छ, एक्सन छ, उस्तै उस्तै कथा छ, क्राइम जनता छ, यो जुटाउनु पनि भएको छ।
हजुर हजुर।
डिरेक्सन कतिको बुद्धिमानी काम हो यो भनेर।
होइन, जुदाउन त हाम्रो ट्रेलर र टिजर र गीत आइसकेपछि उहाँको अफिसियल पोस्टर आएको थियो सायद, होइन। अनि अब जस्तै मैले अबको नयाँ वर्ष चाहिँ मेरो डेट भनेर सुटिङभन्दा अगाडि भन्नु कतिको सान्दर्भिक हुन्छ त्यो चाहिँ म बुझ्दिनँ, किनभने एउटा सिनेमा गरेपछि उसको त्यो पोस्टको काम पनि उत्तिकै इम्पोर्टेन्ट हो जति सुटिङ हो, त्योभन्दा बढी पोस्टमा सिनेमालाई टाइम दिनुपर्ने हुन्छ। त्यो टाइम दिएर हामीले आफ्नो कन्टेन्ट रेडी गरेर टिजर एक एक महिनाको ग्यापमा पहिला टिजर, त्यसपछि अर्को महिना गीत फाल्दाखेरि बल्ल उहाँहरूको अफिसियल पोस्टर आएको थियो। खेर तर पनि उहाँलाई पनि शुभकामना छ, सिनेमाहरू चल्नुपर्छ र हाम्रो सिनेमाले पनि व्यापार गरोस्, उहाँकोले पनि व्यापार गरोस्, त्यो व्यापार गर्दा इन्डस्ट्रीलाई नै फाइदा हुन्छ। सबजना मलाई टार्गेट गरेर डर लाग्न थाल्यो।
प्रदीपले नै भनौँ, तपाईँको यो अब एक्सन जर्नामा अनि रियल एक्सन जर्नामा प्रदीपको जम्प नै भनौँ न, यसलाई काम दिनुभयो, अनुभव कस्तो रह्यो? यो फिल्ममा जोडिन चाहिँ किन मन लाग्यो?
एक्सन चाहिँ जस्तै कुनै पनि क्यारेक्टर बेस्ड फिल्म गर्दै गर्दाखेरि चाहिँ प्रिपरेसनमा एकदमै धेरै काम, अनि फ्लोरमा प्रोडक्सनमा गइसके पछाडि चाहिँ फ्री छोडिने, अनि त्यसपछि होल टिमले चाहिँ त्यसलाई सपोर्ट गर्ने भने त्यो सेन्ट्रली त्यो क्यारेक्टरको एकदमै धेरै आउटपुट देखिन्छ जस्तो लाग्यो। तर एक्सन फिल्म गर्दा गर्दाखेरि चाहिँ इक्वल्ली प्रीमा जस्तो प्रिपरेसन छ, एभ्री सर्टमा सबैजनाको टाइमिङ, सबैजनाको मेहनत चाहिँ पर्ने रहेछ होइन। इभन त्यो वायर तान्नेको टाइमिङदेखि लिएर खिच्नेको टाइम, एभ्री डे चाहिँ त्यो एफर्ट हुन्छ नि होइन, एभ्री सर्टको एफर्ट चाहिँ इक्वल्ली हुने रहेछ। एक्सन गर्दाखेरि चाहिँ फिजिकल्ली एकदमै धेरै च्यालेन्जिङ सबैको लागि, not just पर्फर्मरको लागि मात्रै नभएर। अनि मलाई चाहिँ अलिकति अब रिस्की पनि हुँदो रहेछ धेरै चिजहरू होइन, प्रोन टु इन्जुरिजहरू। अनि तर पनि अब हामी सबैजनाले सबैजनाको एक्सनको सिक्वेन्सेसहरू छ होइन, तर कसैले पनि कम्प्लेनहरू गराएको छैन, त्यही भएर फिल्म अल्टिमेटली राम्रो देखाएको छ। मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ च्यालेन्जिङ हुँदो रहेछ र मैले चुज गर्नुको रिजन भएन अब एक्सन जनर नयाँ भन्ने त होइन, तर मेरो लागि चाहिँ अलिकति नयाँपन हुन सक्ला होइन भन्ने लागेर अब एजको हिसाबले पनि, ग्रोथको हिसाबले पनि अब मोर त्यतातिर म्याच हुनसक्छ कि अहिलेभन्दा 2-4 वर्ष अगाडि म्याच हुन्न थियो होला, तर अब चाहिँ म्याच हुनसक्छ होला। र अझै अब करियरलाई अर्को अलि लामो टेन्योर दिने हो भनेदेखि चाहिँ एक्सनमा मैले जान पर्छ कि भन्ने लागेर पनि हो। यो चाहिँ एउटा एक्सपेरिमेन्ट हो। अब यो सक्सेस भएको केसमा म त्यसरी नै गाइडेड हुन्छु र अप्स एन्ड डाउन केही भएको केसमा त्यसरी नै फेरि आफूलाई आफूलाई फेरि परिमार्जित गर्दै लान्छु। त्यही नै छ हजुर।
तपाईँहरू यो 6-7 भाइ हुनुहुन्छ, 6-7 भाइमा तपाईँ चाहिँ एक्सनको हिसाबले कुन चाहिँ हुन्छ? जेठो, माइलो, साइलो?
म दाइहरूको त अलरेडी धेरै एक्सन पाएको देखिसकेको छ होइन। मेरो सबैभन्दा कान्छो कान्छोभन्दा माथि के हुन्छ?
माइलो।
माइलो त भएन, काइलो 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 कान्छो हामी यता यता होला।
साइलो। यसमा म एउटा थप होला प्रदीपलाई।
हजुर
प्रकाश बन्नको लागि प्रदीपले गरेको मेहनत त हामीले सुन्यौँ, यसबाट पीताम्बर बन्नको लागि चाहिँ कस्तो मेहनत एक्सनमा ढाल्नको लागि आफूलाई?
हजुर। हो, त्यो फिजिकल्ली अब अपिलिङ नै हुन पर्ने लागिरहेछ होइन एक्सन गर्ने भनेपछि। तर अब ह्याभिङ सेड that, action भनेको चाहिँ फेरि बेफाकमा जसलाई भेट्यो त्यसलाई पिट्दै हिँड्नेवाला पनि मन पर्दैन।
त्यहाँ मैले क्यारेक्टर ट्रान्सफर्मको मात्र कुरा गरेँ क्या।
एक्ज्याक्टली मैले भन्न खोजेको चाहिँ डेफिनेटली एक्सन कुन मोटिभले गरिरहेछ भन्ने कुरा म्याटर गर्ने भएन। यत्तिकै बलको तुजुकवाला पिट्दै हिँड्यो भने त त्यो त साइकोसिस भइहाल्यो होइन, त्यो खालको एक्सन होइन। यो चाहिँ डेफिनेटली अघि दिले भने जस्तो कुनै चिजप्रति एउटा प्यासनेटली केही चिजलाई प्रोटेक्ट गरिरहेको छ भने कसरी एउटा बच्चा जन्माएको कुनै पनि जनावरले पनि कस्तो फाइट गर्छ नि त आफ्नो बच्चालाई प्रोटेक्ट गर्न होइन, त्यस्तै खालको एउटा फ्यामिली मेम्बरको लागि एकदम वेल बिल्डै पनि हुनपर्छ या मार्सल आर्टको प्लेयरै हुनपर्छ भन्ने पनि छैन नि त। त्यो इमोसन के को लागि फाइट गरेर आएको, के को लागि फाइट गरेर होइन, मैले प्रिपरेसन गरेको चाहिँ त्यही हो, त्यो क्यारेक्टरले के को लागि फाइट गरेर आएको।
फाइट सिक्यो, त्यही उहाँले सोधेको तिमीले बडीमा ट्रान्सफर्मेसन नभएर फाइट सिकेकोमा
त्यो फिजिकली फिटको लागि तयारी भनेको कुरा गरेँ।
फिजिकल्ली फिटनेस पनि ट्राई गरेँ, तर सँगसँगै त्यो इमोसनल चिज हुन्छ नि, जस्तै फिल्मको ट्रेलरको एन्डमा छ 20 वर्षदेखिको बाँधिएको बाँध हो होइन, यो फुट्दाखेरि म मात्र होइन धेरै चिज बगाउँछ भन्ने
मैले रोकेन, मैले बुझेको, अब मैले गलत बुझेको नै हुनसक्छ। क्यारेक्टरको इन्टरनल र एक्सटर्नल जर्नी तपाईँले अहिले भनिरहेको चाहिँ एक्सटर्नल जर्नी मात्र भनिराख्नु भएको छ कि जुन हामी पर्दामा हेर्दा देखिहाल्छौँ नि।
हो। म इन्टरनल जर्नी एक्ज्याक्टली मैले त्यही इन्टरनल जर्नी त्यो देखिने एक्सनको चिज देखिने त सधैँ छ, तर किन एक्सन गरिरहेछ भन्ने चाहिँ इन्टरनल जर्नी हो नि त होइन।
मैले तपाईँलाई इन्टरनल जर्नीको कुरा गरेको थिएँ क्या, सोध्दै
मैले भन्न खोजेको चाहिँ एक्ज्याक्टली त्यही हो, यतिकै ऱ्यान्डम मात्र फाइट खेल्ने प्रिपरेसन थिएन।
what you did for movie भनेको उहाँले, लाइक तिमीले फाइट सिक्यौ प्रीमा गएर
होइन, उहाँले चाहिँ इन्टरनल जर्नीको चाहिँ क्यारेक्टरको चाहिँ कुरा गर्नु भने एक्सटर्नल त देखिसकेँ, एक्सटर्नल त फाइट
मैले क्यारेक्टर कुरा गरेँ कि उसले कसरी ढाले आफूलाई भनेर।
साइकोलोजिकल रूपमा भनेको
अब त्यो वायरको कुरा, त्यो अब फिजिकल ट्रान्सफर्मेसनको कुराहरू त देखिहाल्यो।
त्यो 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 त भयो होइन,
इन्टरनल जर्नीको कुरा मैले त्यही भने फिल्मको ट्रेलरमा चाहिँ डायलग आउँछ 20 वर्षदेखि बाँधिएको बाँध भने त्यो खुन्नस हुन्छ नि, अहिले भर्खर रिस उठ्यो अहिले भर्खरै फाइट खेलेको एउटा खालको फाइट हुन्छ होला होइन, तर 20 वर्षदेखि कुनै चिज चाहिँ राखिरहेको छ त्यो खुन्नस हुन्छ नि, बदलाको भावना त्यो ट्रेलर एन्डमा छ, त्यो चिज चाहिँ म एकदम धेरै रियाक्ट गर्छु छिटो छिटो होइन। तर कस्तो हुन्छ होला त जो चाहिँ 20 वर्ष कुर्छ बदला लिनलाई भन्ने त्यो चिज चाहिँ मेरो इन्टरनल गोल चाहिँ एउटा हुनसक्छ जुन फिल्ममा देख्नुभयो
कथा भनिदिनु भयो केटा।
हजुर।
इमोसनल्ली हार्ड
कति बेर कुर्ने त होइन, त्यो चिज शान्त पार्न कति कुर्न सक्छ त मान्छे, तपाईँ कति कुर्न सक्नुहुन्छ त होइन, त्यो क्यारेक्टर 20 वर्ष कुरेको छ, त्यो चिज चाहिँ मेरो इन्टरनल एउटा एक्सप्लोर गर्ने पार्ट।
एगेन्स्टको नेचरको एकदमै स्पोन्टेनियस रियाक्ट गर्नुपर्ने मान्छेले काम भएर पेसेन्स राखेर गर्नु।
गर्ने मान्छेलाई कुरेर बस्नु पऱ्यो होइन। होल फिल्म पनि त्यसकै वरिपरि छ। 20 वर्ष कुरिसकेको छ भने जस्तै मैले तपाईँसँग रिस उठाएको छ फर इक्जाम्पल, अहिले त छैन
पहिला थियो।
पहिला थियो अनि भेट्नासाथ मारिदिउँ जस्तो त हुन्छ होला नि त होइन, त्यो बेला सानो थियो होला, तर पनि के गर्छ होला त 20 वर्ष कुऱ्यो भने अर्को दुई दिन कुर्नलाई कति गाह्रो हुन्छ होला त।
अब चाहिँ प्रदीपसँग बस्नुपर्ने
20 वर्षदेखि कुरेको छ, आज भेट्यो अझ 2 दिन कुर्न छ, कति गाह्रो हुन्छ होला त होइन। त्यो खालको इन्टरनल क्राइसिस जर्नीहरू चाहिँ छ
तपाईँले आफ्नो क्यारेक्टरको व्याख्या गर्दाखेरि चाहिँ खास के खालको क्यारेक्टर हो त्यो?
मेरो। आफ्नो श्राद्ध गरेर आइसकेको मान्छे भनिसकेपछि कस्तो हुनसक्छ होइन, त्यो फिल्ममा त्यो प्लट छ छैन थाहा छैन, फिल्म चेन्ज भएको भएकै छ होइन, तर मैले फर्स्टमा सुन्दाखेरि चाहिँ पिताम्बर आफ्नो श्राद्ध गरेर आउँछ भनेर सुने
के भन्छ क्वेसन यतातिर सोधेँ।
यो त अघोरी थियो क्या,
होइन, अब त्यो छ कि छैन चाहिँ थाहा छैन मलाई,
अघोरी हो। अघोरीले पनि आफ्नो श्राद्ध गरेर अघोरी लिने हो नि त।
फिल्म भोलि
भनेको त्यस्तो खालको क्यारेक्टर हो भनेपछि म आफूले आफ्नो श्राद्ध गरेर आएको मान्छे भनेपछि कुनै पनि एक्सटेन्टमा जान सक्छ।
पर्सिबाट लाग्दैछ फिल्म।
त्यही फिल्म ट्रेलरकै जति जति एक्सपोज गरिरहेको छ।
Let me.